हेलो गाइज, नमस्ते सबैजनालाई। हाम्रो यो भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ हामी व्हाइट गुम्बा आएका छौँ। तपाईँहरूले देखिरहनु भएको छ अगाडि। यो चाहिँ स्वयम्भूबाट लगभग लगभग 2.5 घन्टा जतिको हिँडाइमा आउँछ। मान्छेहरूले चाहिँ भन्न चाहिँ 2 घन्टा, 1.5 घन्टा, 1.5 घन्टा, आधी घन्टा भन्छन्, तर यो ठिक टाइम चाहिँ कति हो रे, कति रे, 2.5 घन्टा छ।
अनि कति टाइम, आज मिति कति हो?
ए, आज मिति चाहिँ 2076 साल 8 महिना 20 गतेका दिन शुक्रबारको दिन चाहिँ हामी आइरहेका छौँ ठिक 3 बजेर 35 मिनटमा।
अनि कस्तो भइरहेछ अनुभव?
रमाइलो भइरहेछ, रमाइलो।
अनि व्हाइट गुम्बा चाहिँ त्यही रहेछ?
त्यही रहेछ, ऊ माथि एउटा मूर्ति पनि छ बुद्धको।
ए ल ठिकै छ।
Hello hi guys, me and my son Bipan Karki. यहाँ हेर्नु व्हाइट गुम्बामा हामी आएका छौँ। तल बुढाबाजेले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो थाहा हुन्छ तपाईँले?
भन्नु न, भन्नु।
बुढाबाले भन्नुहुन्थ्यो यहाँ माथि व्हाइट गुम्बा आउँदा कम्तीमा 20 मिनट आइपुगिन्छ, तर बुढाकालको मान्छे के रहेछ, त्यस्तै बुढा जस्तै रहेछ। बुढा भए तर दिमाग चाहिँ बच्चाको रहेछ। के गर्नु, हामी 20 मिनट होइन 2 घन्टा लगाएर आएका छौँ। स्वयम्भूदेखि 2 घन्टामा आएको, यत्रो उकालो गरिरहेको छौँ, यहाँ छिर्न नपाएर यत्रो बाहिर हिँडेर फर्केका छौँ। यही कुरा भनेका छौँ। अब आजको हाम्रो इतिहासले के बताउँछ भने राजाकाल आयोस् कि नआयोस्, तर हामी आयौँ, फर्क्यौँ, केही हेर्न पाएनौँ, यति हो।
इतिहास र लामाको बेला चाहिँ खुल्दो रहेछ यो।
जात्रामा हेर्नुहोस्, रमाउनुहोस्।
अनि सरोज।
यो चाहिँ जहाँ अब तपाईँहरू चाहिँ व्हाइट गुम्बा छिर्न चाहनुहुन्छ भने चाहिँ लामाहरूको ठुलो ठुलो जात्राको बेला चाहिँ आउन सक्नुहुन्छ। त्यही भएर त्यही मौका बनाएर आउनुहोस्। तर यदि गर्मीमा घुम्न आउनुहुन्छ भने साह्रो रमाइलो ठाउँ छ।
बाटो देखाइको कुरा हो।
ए माकुरी।